अन्तर्राष्ट्रिय न्यायालय कोर्ट अफ जस्टिस आइसीजेको फैसलाले जलवायु सङ्कटलाई अस्तित्वको सङ्कटको रूपमा व्याख्या गर्दै जलवायु सङ्कट मानवजन्य उत्सर्जनको कारक रहेको दावी गरेको छ। सफा, स्वच्छ र दिगो वातावरण नै मानव अधिकार रहेको जिकिर गर्दै फैसलामा जलवायु सङ्कटसँग जुझ्ने राष्ट्रिय निर्धारित योगदान एनडिसी जारी गर्न अनिवार्य भनिएको छ। यसले जलवायु परिवर्तनमा भूमिका खेलिरहेका देशहरूलाई जलवायु न्यायमा योगदान गर्न बाध्य बनाउन सक्छ। यस्तै पृथ्वीको तापक्रम 1.5 डिग्री भन्दा बढ्न नदिने लक्ष्यभन्दा पनि बाध्यकारी रहेको फैसलामा उल्लेख छ। विकसित राष्ट्रहरूले उत्सर्जन तथा जीवाश्म इन्धन विस्तार नरोके प्रमाणका आधारमा क्षतिपूर्ति तिर्नुपर्ने राय आइसीजेले दिएको छ। पेरिस सम्झौतामा हस्ताक्षर नगरेका वा बाहिरिएका मुलुक पनि जलवायुको मुद्दाबाट भाग्न नपाउने दूरगामी महत्त्वको रायसहित फैसला आएको हो।
यसले देशको नाम नलिकन कुनै राष्ट्र जलवायुका सन्धि सम्झौताबाट केही समय बाहिर रहन्छ भने ऊ आफ्नो दायित्वबाट उन्मुख हुन पाउँदैन। उसले कार्बन उत्सर्जन घटाउने योजना र विकास उन्मुख राष्ट्रलाई सहयोग गर्नुपर्ने उसका दायित्व रहिरहन्छन् भनेर पनि भनिदिएको छ। भनेपछि यसरी समग्रमा हेर्दा हामीले सधैँ उठान गरेको विषय अन्तर्राष्ट्रिय अदालतले बोलिदिँदाखेरि हाम्रो आवाज पहिलो त हामी कति सान्दर्भिक कुरा अन्तर्राष्ट्रिय फोरममा उठाइरहेका रहेछौँ भन्ने पनि प्रश्न भयो। दोस्रो, हाम्रो आवाजलाई अझ सशक्त बनाउनको लागि पनि यसले सहयोग पुर्याएको देखिन्छ।
यसले चाहिँ बेसिकल्ली चाहिँ दुईटा एस्पेक्टबाट, एउटा चाहिँ यो जुन साना टापुहरूको बाट बनेका देशहरू छ त्यसको चाहिँ त्यो देशहरूको चाहिँ अस्तित्वको बारेमा पनि प्रष्ट रूपमा नै व्याख्या गरेको छ। यद्यपि हाम्रो पर्वतीय देशहरूको बारेमा चाहिँ यसले चाहिँ अब शब्द चाहिँ लिएको छैन, तथापि चाहिँ उच्च जोखिममा रहेका चाहिँ देशहरूलाई परेको जुन सङ्कट छ त्यो सङ्कटसँग जुझ्नको लागि चाहिँ जुन देशहरूले चाहिँ उत्सर्जन बढी गरिरहेका छन् ती देशहरूले चाहिँ विभिन्न किसिमका चाहिँ प्रावधानहरू मार्फत चाहिँ ती चाहिँ अब सङ्कटमा परेका देशहरूमा परेको चाहिँ जुन असर छ त्योसँग जुझ्नको लागि चाहिँ क्षमता अभिवृद्धि गराउने होइन, त्यसपछि गएर चाहिँ अब त्यहाँको जोखिम घटाउनको लागि चाहिँ काम गर्नको लागि चाहिँ दायित्व चाहिँ वहन गर्नुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ यो चाहिँ एडभाइजरीले चाहिँ राखेको छ, ओपिनियन राखेको छ।
संसारभरिको विषयवस्तुलाई समेटेर एउटा चाहिँ दस्तावेज बन्नु भनेको आफैमा महत्त्वपूर्ण हो। अब नेपालले यो बाटोबाट नेपालले जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नुको लागि के फाइदा लिन्छ त भनेर हामीहरूले हेर्ने हो भने यो एउटा विषयवस्तु स्थापित भयो। यो स्थापित गरेको विषयवस्तुलाई हामीहरूले कारण आधारसहित नेपालमा परेको असरको विवरणसहित हामीहरूले विश्व सामु हामीले यदि राख्न सक्यौँ भने हामीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यसको क्षतिपूर्ति प्राप्त गर्नु यसैको आधारमा नै हामीलाई सजिलो हुन्छ।
क्यारेबियन मुलुक भानुआटुले सन् 2023मा आफू जलवायु सङ्कटमा परेको भन्दै न्याय माग्न संयुक्त राष्ट्रसङ्घको महासभामा प्रस्ताव अघि सारेको थियो। महासभाले भानुआटुको प्रस्तावमा अन्तर्राष्ट्रिय अदालतसँग राय माग गरेको थियो। सोही प्रक्रिया अन्तर्गत 15 न्यायाधीशले 2 वर्षसम्म सुनवाई गरेर गत जुलाईको तेस्रो साता फैसला गरेका हुन्। सुनवाईमा नेपालसहित 96 मुलुक सहभागी थिए। नेपालका तर्फबाट गत वर्षको मङ्सिरमा परराष्ट्र मन्त्री आर्जु राणा देउबाले सुनवाईमा भाग लिँदै जलवायु न्यायको माग गर्नुभएको थियो। फैसलामा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय कानुनको जिम्मेवारी स्पष्ट पारिएको छ।
अन्तर्राष्ट्रिय अदालतले दिएको आदेशलाई अन्तर्राष्ट्रिय फोरमहरूमा आवाज उठाउँदाखेरि नेपालमा अहिले भर्खरै केरुङमा अथवा तराईमा गएको सुक्खा खडेरीहरू, त्यसले भोलि खाद्य सुरक्षामा पार्ने असर अनि त्योभन्दा बढी खाद्यान्न आयात गर्दा हुने पुँजी पलायन र समग्रमा नेपालको आर्थिक विकासमा प्रभाव पार्ने जति क्षेत्रहरू छन् त्यो क्षेत्रहरूसँग जोडेर संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरमहरू र आउँदै गरेको कोप 30मा हामीले पूर्व तयारीका साथ सशक्त आवाज उठाउनुपर्छ र यसमा हामीले चाहिँ नागरिक समाज अनि त्यसपछि मिडिया अनि त्यसपछि तपाईँको निजी क्षेत्र र अन्तर्राष्ट्रिय समुदायहरूसँग सँगै जाने हामीले एउटा वातावरण बनाउनुपर्छ।
जलवायु न्याय र जलवायु वित्त प्राप्ति नेपाल जस्तो न्यून कार्बन उत्सर्जन गर्ने मुलुकका लागि अपरिहार्य बनेको छ। यो फैसलाले टापु, पर्वतीय तथा विकासोन्मुख मुलुकलाई जलवायु न्याय प्राप्तिको ढोका खुलेको छ। इन्टरनेसनल कोर्ट अफ जस्टिस आइसीजेले दिएको राय सहितको फैसला मुलुकका अदालतले जारी गर्ने परामादेश जस्तो तत्काल लागू गर्न बाध्यकारी होइनन्, तर नजिरका रूपमा स्थापित हुने विषय हो। यो फैसला रायका रूपमा संयुक्त राष्ट्रसङ्घीय महासभामा पेश हुनेछ र बाध्यकारी निर्णय पनि आउन सक्छ। तर अमेरिकी अनिच्छा तथा चीन र भारत जस्ता शक्तिशाली राष्ट्रहरूको दबदबाका बीच नेपाल जस्ता राष्ट्रले जलवायु न्याय र वित्त कति प्राप्त गर्न सक्छन्, भविष्यले बताउनेछ।